मैले सुरुवाती चरणमा चाहिँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विश्वभर सुख, शान्ति, समृद्धि र राष्ट्रिय एकताको कामना गर्दै चाहिँ मैले मेचीदेखि महाकालीसम्म पैदल यात्रा गरेको थिएँ। जुन यात्रा चाहिँ मलाई सम्पन्न गर्न चाहिँ 37 दिन चाहिँ लागेको थियो र त्यो यात्रा सम्पन्न गरेर चाहिँ म चाहिँ दोलखा फर्केँ र दोलखाको सदरमुकाम चरिकोटबाट चाहिँ 2078 पुसको चाहिँ 15 गते फ्रस्ट्रेसन, डिप्रेसन र लागु औषध दुर्व्यसनलाई त्यागौँ, समृद्ध राष्ट्र निर्माणको लागि युवाहरू एकजुट बनौँ भन्ने मूल सन्देशलाई चाहिँ प्रवाह गर्दै चाहिँ मैले नेपालको 77वटै जिल्लाहरू चाहिँ 179 दिनको अवधिमा साइकलको माध्यमबाट चाहिँ भ्रमण गर्न सफल भएँ। र जुन सोच र जुन उद्देश्यका साथ मैले चाहिँ आफ्नो चाहिँ अभियान चाहिँ अगाडि बढाउँदै गइरहेँ, मैले सोचेको भन्दा एकदमै धेरै सहयोगीदाताहरूको, एकदमै धेरै अग्रजहरूको चाहिँ साथ, सहयोग, हौसला, प्रेरणा चाहिँ पाउँदै गएँ। र यो सुरुवात ती जुन मेची महाकाली गर्न जानुभन्दा अगाडि नै विश्वयात्रा गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट दिमागमा त आइसकेको थियो। तर पनि त्यो बेला भन्दै गर्दा अलि असान्दर्भिक होला कि भन्ने पनि भयो। र त्यस पछाडि चाहिँ मैले मेची महाकाली पैदल यात्रा गरेँ, नेपालको 77वटा जिल्लाहरू साइकलबाट गरेँ र त्यो लगत्तै दोलखाको कालिन्चोकदेखि इलामको श्रीयन्तुसम्मलाई जोड्नको लागि आजको योगदान पर्यटनको प्रवर्धन भन्ने सन्देशलाई प्रवाह गर्दै कालिन्चोकदेखि इलामको श्रीयन्तुसम्मको पैदल यात्रा पनि मैले कम्प्लिट गरेँ। र त्यो सँगसँगै चाहिँ नेपालदेखि इन्डिया हुँदै, भारत हुँदै बङ्गलादेशको राजधानी ढाकासम्म को पनि चाहिँ यात्रा गरेँ। र त्यो यात्रा चाहिँ विशेष गरी अब मैले विश्व यात्रा गर्दैछु भनेर भन्नुभन्दा पनि अगाडि चाहिँ खासमा चाहिँ बोर्डर इमिग्रेसन एक देशबाट अर्को देश कसरी गर्ने छ, के गरी गर्ने छ भनेर त्यो अध्ययनको लागि चाहिँ म बङ्गलादेशको राजधानी ढाकासम्म पुगेर आएँ। र अहिले म बङ्गलादेश पुगेर आइसकेको पनि लगभग 4-5 महिना, 6-7 महिना लगभग अराउन्ड भइसकेको छ। तर एउटा आफूले हरेक एउटा केही न केही राम्रो हुनको लागि चाहिँ सही समयको चाहिँ प्रतीक्षा गर्नुपर्छ भने जसरी नै अहिले चाहिँ म ठ्याक्कै एकदम राइट टाइममा चाहिँ आइपुगेको छु। र अब चाहिँ यही 24 गते बिहान चाहिँ तपाईँको चाहिँ सात बिहान तपाईँको चाहिँ 8 बजीदेखि 8:30को बिचमा चाहिँ दोलखाको सदरमुकाम चरिकोटबाट चाहिँ मेरो चाहिँ विश्व साइकल यात्रा चाहिँ सुरु हुन चाहिँ गइरहेको छ।
जुन विश्व साइकल यात्राको सुरुवात हुँदैछ, त्यो सुरुवातको चाहिँ यसको थिम के हो अथवा उद्देश्य के हो, किन तपाईँले यो विश्व साइकल यात्रा गर्दै हुनुहुन्छ?
अब म यो विश्व साइकल यात्रा चाहिँ विशेष गरी चाहिँ अब आजभन्दा भोलिभन्दा हाम्रा चाहिँ हिमालहरू चाहिँ काला पत्थर रूपमा मात्रै देखिँदै गइरहेका छैनन्। हिमालमा चाहिँ हिउँहरू चाहिँ कम पर्दै चाहिँ गइरहेका छन् र त्यसै गरी चाहिँ जलवायु परिवर्तनको कारणले गर्दै गर्दाखेरि चाहिँ हिमतालहरू चाहिँ सुक्दै र फुट्दै गइरहेका छन्। नेपालका चर्चित हिमालहरूबाट उत्पादित पानीले नेपाल मात्रै होइन, धेरै देशका जनतालाई पनि बचाएको छ, हरियाली चाहिँ बढाएको छ, धेरै नदी नाला, खोला नाला, समुद्र फैलिएका छन्। यसले अन्नबाली, जडीबुटी, जीवजन्तु र समग्र इकोसिस्टममा उल्लेख्य भूमिका खेलेको छ। त्यो भएको हिसाबले गर्दै गर्दाखेरि चाहिँ हिजोभन्दा आजभन्दा झन् झन् अब चाहिँ हाम्रो चाहिँ पृथ्वी नै नरहनेको हो कि, हाम्रो चाहिँ एउटा जीवजन्तु, हाम्रो चाहिँ मानवको जुन एउटा अस्तित्व छ, जीवजन्तुको चाहिँ एउटा अस्तित्व छ, त्यो नै सङ्कटमा पर्ने हो कि भन्ने अवस्थामा चाहिँ पुगिसकेको छ। तिनै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै एउटा म पनि युवा भएको हैसियतले, एउटा सचेत नागरिक भएको हैसियतले चाहिँ अब चाहिँ म चाहिँ यही अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ, जलवायु परिवर्तनको विषयलाई, जुन चाहिँ ग्लोबल वार्मिङको विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचबाट चाहिँ अभिप्रेरित भएर र सबैसँग चाहिँ अग्रजहरूसँगको छलफल, सबैसँग चाहिँ भेटघाट, सबैबाट चाहिँ निष्कर्ष निकालेर चाहिँ अब चाहिँ म यो सेभ the environment, वातावरण जोगाउँ, वातावरण बचाउँ, वातावरण रहे मात्रै हाम्रो चाहिँ जीवन, हाम्रो चाहिँ आउँदो भावी पुस्ता चाहिँ सुरक्षित छ भन्ने यिनै विषयहरूमा चाहिँ केन्द्रित रहेर चाहिँ म यो सेभ the environment भन्ने सन्देशलाई चाहिँ प्रवाह गर्दै विश्व साइकल यात्रामा चाहिँ निस्किन चाहिँ लागिरहेको छु।
कस्ता खालका गतिविधिहरू चाहिँ तपाईँले जुन आफ्नो यात्राक्रममा गर्नुहुनेछ जसले गर्दा चाहिँ वातावरण जोगाउँ अथवा चाहिँ वातावरणलाई बचाउँ भन्ने खालको सन्देश सबै त्यहाँ जुन जुन देशमा तपाईँ पुग्नुहुन्छ त्यहाँका नागरिक, त्यहाँका सरकारवालाहरूमा चाहिँ एउटा क्लिक गर्ने भन्छ नि हामी, उहाँहरूलाई छुने किसिमको, उहाँले बुझ्ने किसिमको, उहाँहरूको ध्यान आकर्षण हुने किसिमको चाहिँ बन्ला माहौल?
मेरो चाहिँ अहिलेको तयारी चाहिँ नेपालबाट चाहिँ सुरुवाती चरणमा चाहिँ साउथ एसियाको चाहिँ मैले चाहिँ प्लानिङ गरेको छु। र अब चाहिँ म चरिकोटबाट निस्किसके पछाडि चाहिँ मेरो नेपाल पछाडिको पहिलो देश भनेको चाहिँ थाइल्यान्ड हुँदैछ। र थाइल्यान्डमा पुगिसके पछाडि त्यहाँनिर रहेका चाहिँ नेपाली सङ्घ संस्थाहरू र त्यो सँगसँगै थाइल्यान्डका चाहिँ नागरिकहरूलाई चाहिँ जसरी चाहिँ मैले अध्ययन गरेको छु, जसरी चाहिँ मैले तयारी गरिरहेको छु, उहाँहरूसँग चाहिँ जस्तै थाइल्यान्डमा चाहिँ जलवायु परिवर्तनले चाहिँ के कस्तो किसिमको चाहिँ असर।
पारिरहेको छ, प्रभावहरू पारिरहेको छ भनेर सुरुवाती चरणमा चाहिँ उहाँहरूसँग चाहिँ छलफल गर्ने र छलफल सँगसँगै चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, यसलाई चाहिँ कम गर्दै जानको लागि र अझ विशेष गरी चाहिँ ठुल्ठुला औद्योगिक राष्ट्रहरूले चाहिँ जुन चाहिँ कल कारखानाहरू चाहिँ चलाइरहेका छन्, त्यसले चाहिँ हाम्रो चाहिँ वायुमण्डलमा चाहिँ निकै नै ठुलो चाहिँ प्रभाव पारिरहेको छ। यिनै विषयहरूमा चाहिँ उहाँहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्दै जाने र हरेक देश पुग्दै पछि चाहिँ नेपाली चाहिँ सङ्घ संस्थाहरूसँग, नेपाली व्यक्तिहरूसँग, विशेष गरी चाहिँ ती देशहरूका नागरिकहरूसँग त्यहाँको वस्तुगत स्थितिको बारेमा चाहिँ अध्ययन गर्दै जाने, अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्दै जाने भन्ने छ। र जहाँसम्म जमिन त्यहाँसम्म अभिनय कार्की भन्ने मैले एउटा आफ्नो एउटा चाहिँ शैली पनि बनाएको छु र त्यो भएको हिसाबले गर्दै गर्दाखेरि चाहिँ सेभ the environment अब साइकलबाटै संसार फन्को भन्ने एउटा मैले बटम लाइन पनि बनाएको छु।
अब तपाईँको यात्रा कम्तीमा कति देशमा पुग्ला? अहिले जुन खालको तयारी गरिराख्नु भएको छ, जस्तो अघि यहाँ दक्षिण एसियाको कुराकानी गर्दै गर्दाखेरि चाहिँ कुन कुन देशहरूलाई, जस्तो अब थाइल्यान्डमा पुगिसके पछाडि त्यसभन्दा पछाडिको रुटहरू चाहिँ के बन्छ, कुन कुन देशमा अब जाँदै हुनुहुन्छ?
अब अहिलेसम्मको मेरो तयारी चाहिँ थाइल्यान्डबाट चाहिँ म मलेसिया जाने तयारी छ। म थाइल्यान्डमा गइसके पछाडि उता नेपालबाट चाहिँ म थाइल्यान्डसम्म चाहिँ फ्लाइटमा जाँदैछु र थाइल्यान्ड गइसके पछाडि चाहिँ थाइल्यान्डबाट चाहिँ मेरो यात्रा चाहिँ मलेसियातर्फ चाहिँ हुनेछ, साइकल यात्रा उता। र अलिकति अवस्था सुधारोन्मुख भयो भने म मलेसियाबाट चाहिँ सिङ्गापुर जाँदैछु साइकल यात्रा गर्दै। र अवस्था अलिकति त्यस्तै त्यस्तै मतलब बन्यो भने फेरि म थाइल्यान्डै फर्किँदैछु साइकलमा। र त्यहाँबाट चाहिँ म क्याम्बोडिया जाने तयारी छ साइकल यात्रा गर्दै। र क्याम्बोडियाबाट चाहिँ म लाओस भन्ने देशमा चाहिँ जाने मेरो तयारी छ। र लाओसबाट चाहिँ म भियतनाम भन्ने देशमा चाहिँ जाने चाहिँ तयारी छ र भियतनामबाट चाहिँ चाइनातिर छिर्ने भन्ने तयारी छ अहिलेको अवस्थामा। अब त्यस पछाडि फिलिपिन्स, इन्डोनेसिया हुँदै चाहिँ सिङ्गापुर, यिनैको अहिलेको चाहिँ रुट तयार छ। र त्यस पछाडि चाहिँ म चाहिँ युरोपतिर छिर्ने पनि तयारी छ। युरोप, अफ्रिका, यसै गरी चाहिँ खाडीतिरका देशहरू तिर चाहिँ छिर्ने चाहिँ मेरो चाहिँ तयारी छ।
छिमेकी मुलुक जस्तो अब सँगै हाम्रो सीमा पार हुने बित्तिकै त भारत आउला होइन, त्यसपछि नजिकमा चाहिँ अफगानिस्तान, पाकिस्तान लगायतका जो सँगै सीमा जोडिएका कुराहरू हुँदा चाइना त आउने कुरा गरिहाल्नुभयो तपाईँले। तथापि यी देशहरूलाई छोडेर चाहिँ सिधै थाइल्यान्ड जाँदै हुनुहुन्छ, यसको पछाडिको कारण के हो?
यो कुरो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने खासमा म नेपालबाट चाहिँ भारत हुँदै, बङ्गलादेश हुँदै, म्यानमार हुँदै थाइल्यान्ड निस्किने चाहिँ तयारी थियो मेरो। तर नेपाल स्थित म्यानमारको एम्बेसीमा चाहिँ म 2-3 पटकै गएँ यो बिचमा, जुन यो तयारीकै क्रममा चाहिँ। र तयारीको क्रममा पुग्दै गर्दै पछि चाहिँ अहिले म्यानमारमा चाहिँ सैनिक शासन चलिरहेको रहेछ, सेनाले चाहिँ कु गरिरहेको रहेछ। र नेपाल स्थित म्यानमारको एम्बेसीमा पुग्दै गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँले चाहिँ साइकलको इन्सुरेन्स गर्नुपर्छ, आफ्नो इन्सुरेन्स गर्नुपर्छ र हाम्रो देश चाहिँ फ्लाइटमै आउनुपर्छ र फ्लाइटमै छोड्नुपर्छ भन्नुभयो। र अहिलेको अवस्थामा म चाहिँ जुन र अहिलेको अवस्थामा चाहिँ म चाहिँ एउटा जुन तयारी र जुन सोचका साथ चाहिँ अगाडि बढ्न खोजिरहेको छु, अलिकति थोरै पैसाले धेरै देशसम्म आफूलाई चाहिँ पुर्याउने सोचले चाहिँ अगाडि बढ्न खोजिरहेको छु। त्यो भएको हिसाबले गर्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ जुन यो भारत, बङ्गलादेश र तपाईँको चाहिँ यो म्यानमारको यात्रा त्यो बाटोलाई चाहिँ स्किप गरेर, स्किप भन्नुको अलावा चाहिँ अहिलेको अवस्था, अहिलेको समयमा चाहिँ त्यो बाटोलाई चाहिँ रोकेर चाहिँ म नेपालबाट चाहिँ सिधै थाइल्यान्ड जानु पर्न, मतलब थाइल्यान्ड जानु परेको हो।
विभिन्न देशहरूमा छिर्दै गर्दाखेरि चाहिँ एउटा नेपाली नागरिक अरू देशमा एउटा साइकल यात्रीको रूपमा छिर्दै गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ प्रवेशाज्ञाको कुराहरू, जुन भिजा लाग्ने कुराहरू हुन्छ नि त होइन, त्यहाँ प्रवेश अनुमति लिने भनौँ स्वाभाविक हिसाबले भने त्यो प्रवेश अनुमतिको प्रक्रियाहरू चाहिँ के हुँदो रहेछ, के प्रक्रियाहरू यहाँले पुरा गर्नुभएको छ अथवा चाहिँ सहज रूपमै त्यहाँ जान सकिन्छ?
यस्तो हुन्छ, जस्तै अब अहिले मैले यो कुरा पनि मैले बुझ्दै आएँ, सिक्दै आएँ। यो चाहिँ विश्व साइकल यात्राको लागि मैले नेपाल सरकारबाट के कस्ता किसिमका चाहिँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र के कस्ता किसिमका चाहिँ कागजी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, हरेक देशको चाहिँ भिजा लिनको लागि चाहिँ मैले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भन्ने विषयमा पनि बुझ्दै जाने क्रममा चाहिँ हाम्रो चाहिँ यो परराष्ट्र मन्त्रालयबाटको जुन यो चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर डिपार्टमेन्टबाट चाहिँ यति यति पासपोर्ट नम्बरको यसरी यसरी चाहिँ विश्व यात्रा गर्न लागेको हुनाले मतलब मिजलाई चाहिँ आवश्यक सहयोग गरिदिनु होला भनेर चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालयको कन्सुलर डिपार्टमेन्टले चाहिँ पत्र तयार पारिदिनु भएको छ मलाई चाहिँ। र त्यो पत्र सँगसँगै आफ्नो यात्राको बारेमा चाहिँ प्रपोजल पनि तयार पारेको छु मैले। त्यो प्रपोजलहरू जुन चाहिँ प्रपोजल साथमा राखेर चाहिँ भिजा एप्लाई गर्नुपर्ने रहेछ। र अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ तपाईँको थाइल्यान्ड र मलेसियाको दुईवटा देशको चाहिँ मैले भिजा लिइसकेको छु। अब अरू अरू देशको जस्तै तपाईँको चाहिँ क्याम्बोडियाको चाहिँ अनलाइन भिजा रहेछ, जस्तै हामीले चाहिँ अनलाइनबाट नै एप्लाई गर्न सकियो। र त्यो सँगसँगै लाओसको चाहिँ बोर्डर भिजा रहेछ, मतलब म्यानमार के अरे हाम्रो चाहिँ तपाईँको क्याम्बोडिया र लाओस चाहिँ एक आपसमा जस्तै नेपाल र इन्डिया जस्तै छिमेकी देशहरू हुन्। र मैले स्टडी गर्दै गर्दै मतलब गरिरहँदाखेरि र त्यहाँनिर जाँदै गर्ने क्रममा चाहिँ बोर्डरमै लिन सकिने रहेछ त्यहाँको भिजा, र भियतनामको भिजा पनि अनलाइनबाट नै एप्लाई गरेर लिन सकिने रहेछ। र अब अहिलेको अवस्थामा फेरि अब यो विश्वयात्रा गर्ने भनिरहँदाखेरि यो सबै कुरा बुझिरहँदाखेरि सबै कुरा बुझ्न लाग्यो भने त्यो कुरो सम्भव छ भने अलिकति धेरै कठिनाइहरू पर्न सक्छ। भनेको अहिलेको अवस्थामा जे जति सकिन्छ आफूले त्यति नै गरेर चाहिँ निस्किने चाहिँ तयारी छ मेरो।
यो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि फरक फरक देशमा त्यहाँका भाषाका कुरा होला, बासको कुरा होला, होइन, खानपानको कुराहरू होला, अब सुरक्षाका कुराहरू पनि कतिपय हदसम्म त्यो कुराहरू पनि उठ्न सक्ला। अब त्यसको व्यवस्थापनको हिसाबले चाहिँ त्यो तयारी कहाँ पुर्याउनु भएको छ? अब तयारी त पूर्ण भएरै सुरुवात गर्दै हुनुहुन्छ होला हुन त, होइन, त्यसको व्यवस्थापन कसरी गर्नुभयो?
मेन भन्ने कुरा तयारी भन्नु नै पैसा छ। तर अहिलेको अवस्थामा म चाहिँ एकदमै लो को नि लो कस्ट, एकदमै थोरैभन्दा थोरै पैसाले चाहिँ अगाडि बढ्न चाहिँ खोजिरहेको छु। अब त्यसको आफ्नै बाध्यता छ, त्यसको आफ्नै परिधि छ। तर अहिलेको मेरो तयारी भनेको चाहिँ हरेक देशमा पुग्दैपछि नेपाली सङ्घ संस्थाहरूसँग, एनआरएनको टिमहरूसँग, विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग नजिक भएर नै अगाडि बढ्ने चाहिँ मेरो तयारी छ। र त्यो सँगसँगै अब त्यो चाहिँ यकिन गर्न सकिँदैन, किनकि अब चाहिँ एक दिनमा चाहिँ तपाईँको चाहिँ ल म चाहिँ 100 किलोमिटर 100 किलोमिटर चाहिँ साइकल चलाउँछु भनेर चाहिँ तयारी गर्दै गर्दा बिचमा साइकल बिग्रिन सक्छ, बिचमा बाटोको खराबी त्यस्तै हुनसक्छ, उकालो ओह्रालो अलिकति बढी हुनसक्छ। त्यो भएको हिसाबले आफ्नो एउटा तयारी त गरेको छु। तर पनि अब बाटोमा गइसके पछाडि कथाले के माग्छ भन्ने कुरा लाई नै छोडिदिएको छु भनौँ न।
यहाँ चाहिँ तपाईँलाई सहयोग गर्ने सन्दर्भमा अब जस्तो चाहिँ विभिन्न तहका सरकारहरू छन् अथवा विभिन्न सङ्घ संस्थाहरू होलान् अथवा व्यक्ति होला, हरेक हिसाबले आर्थिक व्यवस्थापन व्यक्तिगत हिसाबले मात्रै बेहोर्दै हुनुहुन्छ कि अथवा काहीँ कतै कुन सङ्घ संस्थाहरू सरसहयोग काहीँबाट त्यस्तो प्राप्त पनि गर्नुभएको छ के छ?
अहिलेको अवस्थामा चाहिँ दोलखाको सबै स्थानीय तहहरूले, म्याक्सिमम् स्थानीय तहहरूले सहयोग गर्नुभएको छ। हाम्रो कालिन्चोक गाउँपालिका, बिगु गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, त्यसै गरी चाहिँ यता मेलुङ गाउँपालिका, मेलुङ गाउँपालिकासँगै बैतेश्वर गाउँपालिका, भीमेश्वर नगरपालिकाबाट आउन बाँकी छ, सैलुङबाट आउन बाँकी छ, यी तामाकोशी गाउँपालिका, जिरी नगरपालिकाबाट आउन बाँकी छ। यी लगायतका स्थानीय तहहरूले सबैले चाहिँ आफ्नो नीति नियम र एउटा परिधिले भ्याएसम्मको उहाँहरूले सहयोग गर्नुभएको छ।
तपाईँलाई यो अभियानसँग जोड्ने अथवा एउटा हौसला, एउटा प्रेरणा चाहिँ कसरी आएको थियो अथवा के भएको थियो, त्यसको अलिकति केही स्मरण गरिदिनुहोस् न।
यस्तो छ, यो विषयमा चाहिँ अलि रोचक पनि छ, सुन्दा अलि अपत्यारो लाग्न पनि सक्छ, कतिले पत्याउनुहुन्छ कतिले नपत्याउन सक्नुहुन्छ, व्यक्ति पछि त्यो अब भर पर्ने कुरा भए जस्तै पनि लाग्छ मलाई, हुन्छ जस्तो पनि लाग्छ। यो चाहिँ हामी 4-5 कक्षामा पढ्दै गर्दै गर्दाखेरि चाहिँ साथीभाइ बिच भविष्यमा को के बन्ने भन्ने चाहिँ एउटा होडबाजी जस्तो चाहिँ चल्थ्यो। कोही चाहिँ राष्ट्रिय फुटबल टिममा जाने, कोही चाहिँ नेपाल आर्मी बन्ने, अनि त्यसो चलिरहँदाखेरि चाहिँ म चाहिँ के बन्ने के बन्ने जस्तो लाग्थ्यो। अनि त्यो बेलादेखि नै संसार घुम्छु भन्ने सोच आएको थियो, तर मैले कसैलाई भनेको थिइनँ, किनकि मलाई चाहिँ संसार भन्नु नै यही दोलखाको वारिपारी, गौरीशङ्कर हिमाल यिनै नै लाग्थ्यो। तर पछि बुझ्दै जाने क्रममा त संसार त एकदम ठुलो रहेछ। र जब मैले चाहिँ 10 कक्षा पास गरेर चाहिँ राजधानी छिरेँ र राजधानी छिरिसके पछाडि फेरि मलाई आफ्नै जिल्ला नै फर्किन मन लाग्यो र जिल्ला फर्किसके पछाडि चाहिँ मैले आफ्नो साथीभाइहरूसँग सबैसँग चाहिँ म चाहिँ अब 100 दिनमा चाहिँ साइकलको माध्यमबाट नेपाल घुम्दैछु भनेर भने। कसैले भनिरहँदाखेरि कसैले चाहिँ अभिनय कार्की पागल भएछ नि भन्नुभयो, अभिनय कार्की बौलाउनु थालेछ नि भन्नुभयो। तर म चाहिँ आफ्नो लक्ष्यप्रति, आफ्नो चाहिँ कर्मप्रति, आफ्नो उद्देश्यप्रति, आफ्नो सपनाप्रति, आफ्नो गन्तव्यप्रति निरन्तर चाहिँ लाग्दै आएँ र अझै पनि चाहिँ म लागिरहेको छु। त्यसरी नै सुरु भयो मेरो यात्रा।
अहिले चाहिँ तपाईँले अब यो विश्व चाहिँ साइकल यात्रा गर्छु अथवा विश्व नै घुम्छु साइकलबाट भनेर भन्दै गर्दाखेरि उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ, साथ, सहयोग, सपोर्ट?
अब अहिले मेरो परिवारमा चाहिँ बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि हजुरआमा हुनुहुन्छ, अनि दाइ भाउजू हुनुहुन्छ, अनि म छु। तर सुरुवातमा चाहिँ अलिक भन्न अप्ठ्यारो लागेको थियो, के भन्ने होला, कसो भन्ने होला, स्वीकृति दिने होला कि नदिने होला भनेर। तर अहिलेको अवस्थामा चाहिँ म विश्व साईकल यात्राको लागि चाहिँ घरबाट चाहिँ गाउँबाट चाहिँ बिदा भएर आइसकेको छु। तर घरमा चाहिँ बुवा मम्मीले चाहिँ एउटा आफ्नै सपना सम्झेर चाहिँ एकदमै सहजै रूपमा चाहिँ बिदा दिनुभएको छ। र मम्मीले सोध्नु पनि हुन्छ, हजुरसँग कुराकानी पनि भएको थियो नेपाल यात्रा गरेर आइसके पछाडि सगरमाथा आरोहणको तयारी गर्दैछु भनेर। र सबैसँग कुराकानी गरिरहँदाखेरि अहिलेको अवस्थामा अलिकति यात्रालाई अगाडि बढाउन, सगरमाथा आरोहणलाई अहिलेको अवस्थामा अगाडि बढाउन अलिकति गाह्रो अवस्था भएको कारणले गर्दाखेरि फेरि मैले विश्व साईकल यात्रालाई नै अगाडि बढाउन कन्टिन्यू गरेँ, आफ्नो साईकल यात्रालाई नै अगाडि बढाउने। र पारिवारिक हिसाबले चाहिँ अब आर्थिक अवस्था गर्ने किसिमको त त्यस्तै त्यस्तै छ, किनकि म चाहिँ एकदम मतलब हुने खाने भन्दाखेरि पनि हुँदा खानेको परिवार भएको हिसाबले चाहिँ अहिलेको अवस्थामा परिवारबाट चाहिँ मलाई ल त जा, तेरो लागि चाहिँ ढोका खुल्ला छ भनिदिनु नै सबैभन्दा ठुलो समर्थन र त्यो किसिमको चाहिँ मैले साथ सहयोग पाएको छु।
भनेपछि यो तपाईँको जुन यात्रा सुरुवात भइरहेको छ, यो यात्रामा चाहिँ सबै पक्षहरूले एक किसिमले चाहिँ साथ सहयोग समर्थन दिनुभएको छ।
हजुर, सबैले एकदमै एकदमै सबैले एकदम आफूले सक्ने आफ्नो क्षमताले भएसम्म सबैले चाहिँ यसमा चाहिँ साथ सहयोग दिइरहनु भएको छ। र सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ मेरो यो विश्व साईकल यात्रालाई अगाडि बढाउनको लागि चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।